र यसरी नै पार्टी प्रवेशकै क्रममा पहिचानवादी युवा संयोजक सुनसरी जिल्लाका राजु के राईज्यूलाई पनि स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै नेकपा एमाले जी फाउन्ड महासङ्घमा आबद्ध भई काम गरेका एमाले पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री ध्रुव श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। र यसरी नै तपाईँहरू जुनसुकै पार्टीमा हुनुहुन्छ, यदि तपाईँहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू लाइनबद्ध भएर क्रमबद्ध भएर स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसको साथसाथै श्रम तथा श्रमिक हाम्रो व्यवसायी सम्पूर्ण सफरी चालक, सफरी टेम्पो चालक साथसाथै चार पाङ्ग्रे सबैजना स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दै अब भने हाम्रो गीत र कार्यक्रम अझै पनि धेरै बाँकी रहेको हुनाले तपाईँहरू केही समय धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दै अब भने हामी गीत सुन्न जान्छौँ र हाम्रो गायकार श्री भरत परियारज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजना कोही पनि नगइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
Hello hello.
र नेपाली काङ्ग्रेस पार्टी परित्याग गरी श्रम संस्कृतिमा प्रवेश गर्नुभएका श्री नवीन विकज्यूलाई पनि यही स्टेजमा आमन्त्रित गर्दछु। यो भन्दै अब पालो मजाले गीत सुन्ने, त्यसले फेरि कार्यक्रमहरू अझै पनि बाँकी रहेको हजुरहरूलाई जानकारी गराउँछु।
नमस्ते सम्पूर्णमा। जय माटो, जय हर्कवत, जय श्रमदान। सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टमा नमस्ते भन्न चाहन्छु। फेरि पनि अबको आउने अब हुँदै गरेको निर्वाचनमा हाम्रो आदरणीय मेयर हाम्रो हर्क सरलाई दुई मतको सरकार बन्ने गरी भोट दिने कि नदिने? भोट केमा? मलाई खासै बोल्नु चाहिँ आउँदैन है, मलाई गाउनु चाहिँ हल्का आउँछ। सबै रमाइलो गर्नुपर्छ है। यो गीत चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको हो र यो विशेष गरेर मैले मेयर साहबकै लागि गाइदिँदैछु है। म्युजिक बजाइदिनु होला।
कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै क्रमशः छिमताङ यातायात प्रणालीका अध्यक्ष श्री दोर्जे शेर्पाज्यू, धरान टेम्पो यातायात प्रणालीका अध्यक्ष श्री राम तामाङज्यू र बस व्यवसायी तथा उपभोक्ता प्रबन्धन केन्द्रका अध्यक्ष श्री नेत्रबहादुर थापाज्यू र हाम्रो कार्यक्रम अझै बाँकी रहेको हजुरहरूमा जानकारी गराउँछु। र सप्तकोशी बस व्यवसायी प्रणालीका अध्यक्ष श्री तिलक राईज्यू, पूर्वेली यातायात व्यवसायी प्रणालीका अध्यक्ष श्री सरोज श्रेष्ठज्यू र यसरी नै श्रम र श्रमिकलाई सम्मान कार्यक्रमका अगुवा सवारी चालक श्री जुएल रम्तेलज्यू र एकता यातायात प्रणालीका अध्यक्ष श्री नरहरि साम्पाङज्यू र यसरी नै कोशी टेम्पो यातायात प्रणालीका अध्यक्ष श्री मेन कुमार श्रेष्ठज्यू र यसरी नै बर्कल यातायात प्रणाली टेम्पोका अध्यक्ष श्री सन्तोष राईज्यू र यसरी नै लोकप्रिय नेपाल प्रणालीका अध्यक्ष श्री राजीव लामाज्यू यो सम्मान तथा अभिनन्दन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै ताप्लेजुङ पाथिभरा यातायात प्रणालीका अध्यक्ष श्री शुक्र लिम्बूज्यू, आठ यातायात प्रणालीका अध्यक्ष तथा धरान इन्चार्ज श्री बसन्त राईज्यू र यसरी नै फिफा यातायात प्रणालीका इन्चार्ज श्री सुमन्त माम्फेज्यू र यसरी नै सिमरेक यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री शेरबहादुर मगरज्यू र यसरी नै विराट यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री किरण राईज्यू र यसरी नै पूर्वेली संयुक्त यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री अशोक राईज्यू, यसरी नै वान प्लस यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री तेजु साईज्यू, हजुरहरू स्टेजमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै पाँच पोखरी यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री ज्ञानु तामाङज्यू, तपाईँहरू जहाँ हुनुहुन्छ स्टेजमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो लगत्तै हामी हाम्रो सुम्निमा राई सानी बहिनीको राम्रो डान्स हेर्न तयार भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै बजरङ्ग बली यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री राज राईज्यू र यसरी नै साकिरा यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री लेखक राज थापा मगरज्यू, लेखराज थापा मगरज्यू र यसरी नै इन्द्रेणी यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री भाइसिंह तामाङज्यू र यसरी नै मेवा ताप्लेजुङ यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री किरण केदेमज्यू र यसरी नै सत्य साई यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री दीपराज साक्यज्यू र यसरी नै गोल्डन गुगल यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री सानु लिम्बूज्यू र यसरी नै न्यू कोशी यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री कुबीर श्रेष्ठज्यू र यसरी नै बगरकोट यातायात प्रणाली वडा अध्यक्ष श्री, माफ गर्नुहोला, बगरकोट यातायात प्रणालीका अध्यक्ष श्री उमाकान्त दुलालज्यू, सबैजना हजुरहरू स्टेजमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै
थोरै अलिकति यता आइदिनु न, उता छेलियो क्या थोरै, अहिले यहाँबाट हुन्छ, यहाँबाट भेटिरहेको।
हाम्रो श्रम संस्कृति महाअभियानमा क्युआरटी टिममा रहनुभएका सम्पूर्ण टिमलाई म सम्झन चाहन्छु। हजुरहरूको एक एकजनाको नाम वाचन म गर्न सकिरहेको छैन। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हाम्रो अग्रज अगुवा श्रमदाताज्यूहरू हुनुहुन्छ र हाम्रो सल्लाहकार श्रम संस्कृति पार्टीका सल्लाहकार पनि हुनुहुन्छ श्री मेक्स राईज्यू र यसरी नै हाम्रो अग्रज श्रमदाता र अग्रज हामीलाई सधैँ सरसहयोग गर्नुहुने हाम्रो श्री नवीन राईज्यू, यसरी नै हामीमा सधैँ श्रमलाई साथ दिनुहुने हाम्रो श्री मणिराज राईज्यू, यसरी नै हाम्रो श्रम अभियानमा यातायातको व्यवस्थापनका लागि जुनसुकै ठाउँमा पनि श्रम संस्कृति महाअभियान फैलाउनका लागि महाअभियानमा जोडिनका लागि गाडी व्यवस्थापन गर्नुहुने हाम्रो श्री खगेन लिम्बूज्यू र यसरी नै हाम्रो अग्रज श्रमदाता श्री चन्द्रकुमार राईज्यू, यसरी नै हाम्रो अग्रज श्रमदाता श्री रामकुमार राईज्यू लगायत सम्पूर्णमा फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र हजुरहरू सबैजना नाम छुटेकोमा माफी पनि दिनुहोला र सबै मैले एकमुष्ट अघि पनि भनिसकेको छु र बारम्बार पनि भनेको छु, हजुरहरू सबैजनालाई कोही हामी तल माथि कोही छैनौँ, त्यसैले गर्दा हजुरहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै अब भने स्वीकार्नुहोस्।